नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म तपाईहरूलाई कोरोनाको कहर अकालमा भोकै मर्ने डर भन्ने शीर्षकमा सानो कविता कोरी वाचन गर्न प्रयत्न गरेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न बाँकी मित्रहरूलाई सब्सक्राइब गरिदिन हुन विनम्र अनुरोध गर्दछु। मेरो प्रस्तुति यसरी सुरु हुन्छ। कोरोनाको कहर अकालमा भोकै मर्ने डर। कोरोनाले ल्याएको छ विश्वमा महामारी, मानव इतिहास ध्वस्त पार्ने गरी। अस्तव्यस्त भएको छ विश्वमा, गर्लम्म ढलेको छ यथार्थ उठ्नै नसक्ने गरी। छिया छिया भएको छ मानव इतिहास, छताछुल्ल भई सम्हाल्नै नसक्ने गरी। सन्तास फैलिएको छ यहाँ, ज्यालादारी मजदुर भोक भोकै मर्ने गरी। भूकम्पमा जस्ता पचाउनेदेखि पिपिई पचाउन खोज्नेसम्म एउटै नस्लका हुन्। जनताको दुःख पीडा बुझ्ने भन्दा पनि स्वार्थ पुरा गर्न सेटिङदेखि कमिसन कुम्ल्याउन खोज्ने, कुम्ल्याउनमै छ सबको धुन। व्यापारी, नेता, कार्यकर्तादेखि सबै व्यस्त छन् चुस्न जनताको श्रम पसिना खुन। कोरोना त नाम मात्रै हो यहाँ, लाज शरम होइन, लाज शरम छैन, पचाइदिएका छन् 33 किलो सुन। खोइ को छ र यहाँ जनताको आँसु पुछिदिने, खडेरी लागेको छ यहाँ जनताको पिर मर्का बुझिदिने। छैनन् कोही यहाँ जीवनको मूल्य बुझिदिने, भेटिन्छन् दुःखमा पनि मुटुमा सुइरो रोपिदिने। रातारात धनी हुन्छन् मान्छे, गगनचुम्बी महल ठहरिन्छ नेपालमा। चप्पल लगाउन नपाउने मान्छे ब्याङ्क ब्यालेन्स हुन्छ विदेशमा। अरूको सासमा बाँचेका मान्छे सहर बनाउने कुरा गर्छ आकाशमा। श्रम, सिप र पौरख भएका मान्छे आउँछन् विदेशबाट हजारौँ काठको बाकसमा। जताततै व्याप्त छ कोरोनाको कहर, कोरोनाले भन्दा अकालमा मरिन्छ कि भन्ने डर। नेपालीको भइसक्यो त्यो छाती बगड, खोइ कस्तो रहेछ दुनियाँको खपर, दुखियाको खपर। व्याप्त छ नेपालमा भ्रष्टाचार, विपत्तिमा पनि मौलिने व्यभिचार। शिर ठाडो पार्ने कालाबजारीले बारम्बार, ठिक्क पार्नुपर्छ अब घाँटी काट्ने तरवार। तामाङको छोरा बर्खास्ती हुन्छ जिब्रो चिप्लिँदा, अरूको छोरा मोज गर्छन् देशै निलिदिँदा। देश बनाउनु सोच्नुपर्छ सबैले हेर, यस्तै रहे देश जनता सबै जान्छन् खेर। यति भन्दै मेरो कविता अन्त्य गर्दछु। धन्यवाद।